उहाँलाई बाढीले बगाउनै लागेको थियो र चाहिँ नेपाली सेनाद्वारा उहाँलाई डोरीको सहायताले उद्धार गरिसक्नु भएको छ। उहाँको ज्यान जोगियो। उहाँलाई हामी यो नयाँ जीवनको धेरै शुभकामना दिन्छौँ। हामी नेपाली सेनाद्वारा उहाँलाई उद्धार गरिसकिएको छ र उता चाहिँ नेपाल प्रहरीले डोरीको सहायताले उद्धार गरिरहनु भएको छ। उहाँको सफल उद्धार भइसकेको छ। ट्यु र डोरीको सहायताले उहाँलाई उद्धार गर्यो। उता
यसरी
बाँसबाट पनि उद्धार गरिएको छ।
स्थानीय साधनको प्रयोग गरी पीडितलाई उद्धार गर्न सकिन्छ। अब म तपाईँहरू सम्पूर्णमा ठुलोभन्दा माथि पुरा दाहिने हाततर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ राफ्ट बोटको प्रयोग गरी बढ्ने उद्धार देखाइएको छ।
लगभग 4-5 जनालाई बाढीले बगाएको थियो। नेपाली सेना र नेपाल प्रहरीले संयुक्त रूपमा उद्धार गरिसकेको छ है। र उहाँहरूले नयाँ जीवन प्राप्त गर्नुभएको छ।
यस विधिको प्रयोग ठुला ठुला नदीहरूमा मानिसहरूलाई बगाएको अवस्थामा र पौडेर उद्धार गर्न सक्ने अवस्था नभएमा राफ्ट बोटको प्रयोग गरी उद्धार गरिन्छ।
धेरै धेरै शुभकामना। यो तामाकोशी नदीमा आज बाढी आएको थियो। बाढीले गर्दाखेरि 6 जनालाई बगाएर ल्याएको थियो र बगाएर ल्याएको भन्दाखेरि लगभग 3-4 जनाले चाहिँ स्थानीय सामग्रीको प्रयोग गरेर उहाँहरू आफै चाहिँ तैरेर आउनुभयो। 2-3 जनालाई चाहिँ प्रहरीले उद्धार गर्नु पर्यो।